रंगशाला बन्छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
स्वागत छ टिप्पर, स्वागत छ
टिप्पर, स्वागत छ टिप्पर,
स्वागत छ।
नाचौँ नाचौँ। अरे अर्जुन भाइ, अर्जुन भाइ।
ल आमा
एकछिन, फेरि आउँछ, फेरि आउँछ, के आउँछ?
फेरि आउँछ,
टिप्पर आउँछ।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
सबैलाई नमस्कार, म अर्जुन भुसाल अनि आदरणीय कलाकार अर्जुन घिमिरे पाण्डे संयुक्त रूपमा हामी फाउन्डेसनको पेजबाट लाइभमा जोडिएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानलाई सफल बनाउन आज सामाजिक अभियानमा जोडिराखेकै समूह तिनाउ टिप्पर व्यवसायी समूह पाल्पा तिनाउबाट अहिले रंगशाला निर्माण अभियान स्थलमा 50वटा टिप्परमा निर्माण सामग्री लिएर अहिले उहाँहरूको सिङ्गो टिम आइसक्नु भएको छ। सबैलाई नमस्कार छ, सबैलाई स्वागत पनि छ। आदरणीय दाईहरू जसले यो अभियानमा जोडिनुपर्छ, रंगशाला बनाउनुपर्छ, बन्नुपर्छ भन्ने सोचका साथ आउनु भएको छ, उहाँहरूको मनलाई सम्मान छ। तपाईँहरूको मन भावनालाई सम्मान व्यक्त गर्दै अब आदरणीय दाईहरू हुनुभयो, टिप्पर अब उतातिर आउँदैछ। हामी भव्य स्वागतका लागि तयारी अवस्थामा छौँ। रंगशाला निर्माण अभियान स्थलमा कार्यरत कर्मचारी साथीहरू, अभियन्ताज्यूहरू, यहाँ काम गर्ने मजदुर दाजुभाइहरू सबै सिङ्गो अहिले तिनाउबाट आएको टिप्पर व्यवसायी समूहलाई स्वागत गर्न तयारी अवस्थामा छौँ।
र टिप्परको सुरुवात टिप्परको अनुहार देखिसकेको छ।
टेकेन्द्र त भन्नु न,
यो तिनाउ टिप्पर व्यवसायी सङ्घ जुन हामीले पाल्पाको सिद्ध बाबा मन्दिर परिसरमा हामीले भेटघाट गरेर उहाँहरूले त्यहाँ केही रकम सहयोग पनि गर्नुभएको थियो र त्यही अनुसार आज 29 गते हामी टिप्पर लिएर रङ्गशाला स्तरमै निर्माण सामग्री लिएर आएर सहयोग गर्छौँ भनेर उहाँहरूले दिनुभएको वचनबद्धता पुरा गर्नुभएको छ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान अन्तर्गत उहाँहरू पनि जोडिनु भएको यो ठुलो सराहनीय काममा उहाँहरूको यो योगदान यो रङ्गशाला निर्माण अभियानको एउटा कोसे ढुङ्गा साबित भएको छ। र हामी यहाँ देख्न सक्छौँ रङ्गशाला निर्माण परिसरको छेउमा स्थानीय बासिन्दाद्वारा टिप्पर चालक महानुभावहरूलाई सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्ने कार्यक्रम पनि भइरहेको छ। उहाँहरूलाई जम्मा जम्मी 7 ठाउँमा बाटोको 7 ठाउँमा उहाँहरूलाई स्वागत कार्य हुँदाहुँदै बिहानै 8 बजेदेखि सुरु भएको उहाँहरू अहिले भर्खरै रंगशाला स्थलमा प्रवेश गरिरहनु भएको छ।
आउँदै गरेकोलाई आउनु भनौँ न, नरोकौँ कि
यो खुसीको खबर हो। यो क्षणमा उहाँहरूले देखाउनु भएको यो निर्माण अभियानमा देखाउनु भएको यो तत्परता, यस अभियानबाट अन्य व्यवसायी साथीहरूले पनि पक्कै अब आगामी दिनहरूमा यसै गरी निर्माण सामग्री उपलब्ध गराएर सहयोग गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गरेका छौँ।
पक्कै पनि यस महान अभियानमा आज जोडिनुपर्छ भनेर जुन तिनाउ टिप्पर व्यवसायी समूहको टिमले निर्णय गर्यो, साँच्चीकै यो निर्णय ऐतिहासिक छ। समाज रूपान्तरणको अभियान सुरुवात गर्ने यसरी नै हो जसरी आज तपाईँहरू आउनु भएको छ। यो ऐतिहासिक दिन पनि बन्यो आजको दिन 29 गते। हामी सिद्ध बाबा मन्दिर अगाडि बसेर आउने बाचा गरेका थियौँ, त्यो बाचा पनि पुरा भएको छ। पुनः तपाईँहरूको सिङ्गो टिम धन्यवादको पात्र हुनुहुन्छ। आज तपाईँहरू आउँदै गर्दा सिङ्गो अरू टिप्पर व्यवसायी अरू समूहहरूलाई पनि आज एउटा सन्देश प्रवाह भएको छ कि पाल्पाबाटको टिम त पुग्यो, अब हामी किन नपुग्ने भन्ने पनि रहेको छ। आशा गर्छौँ अब भोलिदेखि टिप्परै टिप्पर यहाँ निर्माण सामग्री लिएर आउने हो भने ठुलो मात्रामा सहयोग हुने हामीले विश्वास लिएका छौँ।
एक्ज्याक्टली, पक्कै पनि यो चिजबाट अनुसरण गर्नुपर्छ। राष्ट्रमै बनिरहेको एउटा धरोहर हो, राष्ट्रको सम्पदा ठडिरहेको हो। यो चिजमा मेची महाकालीमा रहनुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरूले एक एक रुपियाँ डोनेट गरेर, एक एक रुपियाँ सहयोग गरेर यो रङ्गशालाको अहिले यो अवस्थासम्म पिल्लर उठिसकेको छ। अब सम्भवतः तपाईँको यही वैशाखभित्र अन्तर्राष्ट्रिय ग्राउन्ड पनि रेडी हुँदैछ। यसै गरी सहयोगी हातहरू जुट्दै जाने हो भने तोकिएकै समयमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध रङ्गशाला, क्रिकेट रङ्गशाला बन्छ, बन्छ, बन्छ। रङ्गशाला बन्ने कुरामा दुई मत छैन। यसै गरी सहयोगी महानुभावहरू जुट्ने हो। यसै गरी हामी टोल टोल समुदाय, स्थानीय स्तरका व्यक्तित्वहरू, नेपाल सरकारका विभिन्न खालका नगरपालिकाका व्यक्तित्वहरू, सबै समुदाय, सबै कर्मचारी, सबै अभियन्ताहरू जुट्ने हो भने रङ्गशाला निर्माण अभियान सम्पन्न हुनको लागि पक्कै पनि धेरै समय लाग्दैन।
अहिले पनि उहाँहरूलाई त्यहाँ एक समूहले यहाँ स्थानीयहरूले स्वागत गरिराख्नु भएको छ। त्यसकारण त्यो टिप्पर आउन बेर लागिराखेको छ। आज करिब 50वटा टिप्पर अहिले एकसाथ प्रवेश गर्दै हुनुहुन्छ। हामीले सेड्युल बनाएका छौँ कि उहाँहरूलाई हाम्रो टिमबाट स्वागत हुनेछ। मजदुर दाजुभाइहरूले काम भएकै स्थलबाट उहाँहरूलाई हात उठाएर सम्मान गर्नुहुनेछ। त्यस पश्चात त्यो सामग्री झारिनेछ। त्यसपछि उहाँहरूलाई फेरि निस्किने गेट नजिकै राखेर हामीले सम्मान गरेर उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको टिमलाई सम्मान पत्र प्रदान गर्ने।
बुद्ध रंगशाला बन्छ नेपालीको। मन खोलौँ मुठी खोलौँ उपस्थिति जनाऊ, जातिपाती होइन देशको रंगशाला बनाऊ। मन खोलौँ मुठी खोलौँ उपस्थिति जनाऊ, जातिपाती होइन देशको रंगशाला बनाऊ। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
खै त पाण्डेको स्वागत अलि पुगेन। पाण्डे दाइ, पाण्डेको स्वागत अलि पुगेन।
स्वागत छ टिप्पर, स्वागत छ
टिप्पर, स्वागत छ टिप्पर।
स्वागत छ।
नाचौँ नाचौँ। अरे अर्जुन दाई, प्रभाव भएको छ। आज सबैको साथ मिलेको छ। पाल्पाबाट एउटा गरिबिलो समूह तिनाउ टिप्पर व्यवसायी समूह आज आउँदै गर्दा अझ रंगशाला बन्नेमा अब झन् झन् हामीलाई नयाँ ऊर्जा थपेको छ। अर्को आयो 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 आयो। एकछिन फेरि आउँछ, फेरि आउँछ, के आउँछ?
फेरि आउँछ।
टिप्पर आउँछ।
सबैले यमराज भन्ने टिप्परले आज यति एउटा सामाजिक काममा सक्रिय भयो। अबदेखि टिप्परदेखि डराउनु पर्दैन, किनभने सामाजिक काममा जोडिने यस्ता टिप्परहरू विगतका दिन पनि हामी सम्झ्यौँ। धादिङबाट यसै गरी 100वटा टिप्परले धादिङबाट यसै गरी निर्माण सामग्री ल्याउँदाखेरि साँच्चै नै रमाइलो क्षण भएको थियो। अहिले लगभग रङ्गशालामा यहाँ रहनुहुने स्थानीय बासिन्दाहरू र रङ्गशालामा काम गर्नुहुने सम्पूर्ण कर्मचारीज्यूहरू, धुर्मुस सुतली फाउन्डेसनका अध्यक्ष लगायत आयो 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 आयो
आयो आयो आयो आयो। के आयो आमा? टिप्पर आयो।
ल आमा, स्वागत छ हजुरलाई।
आमा, आमा नमस्कार।
ल नमस्कार।
हजुरको शुभ नाम के नाम हजुरको? कस्तो लाग्दैछ मनकुमारी आमा आज? खुसी हुनुहुन्छ? आयो आयो आयो। खुसी। यस्तै आमाहरूको आशीर्वाद अनि प्रेमले रंगशाला निर्माण अभियान सफल हुँदैछ। आमाहरूप्रति सम्मान छ, खुसी हुनुहुन्छ है आमा? पहिलाको कुन ठाउँ रे यो? पहिलाको घाँस काट्ने ठाउँ। आज यस्तो बन्दा खुसी? आयो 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 आयो। खुसी होइन आमा आज?
धेरै खुसी, धेरै खुसी, धेरै खुसी, धेरै खुसी।
ल ल, हस् आमा, धन्यवाद आमा।
यही हो।
थाक्दा पनि नथाक्ने है आमा त। कति वर्षको हुनुभयो?
एक साल।
एक साल, 76 वर्षको हुनुभयो। अब 77 भनौँ। ल आयो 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 आयो, पैसा आएको आयो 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 आयो।
खिचिरहेछ आमा, खिचिरहेछ।